साथीहरू गुड आफ्टरनुन। हजुरहरू सन्चै हुनुहुन्छ भने भगवान्सँग कामना गर्दै म पनि पुरै सन्चै छु र तन्दुरुस्त छु। र आजको एउटा टपिक छ कि जसरी कुनै पनि सोलुसनको कन्सन्ट्रेसन हामी कसरी थाहा पाउने के, जसरी अब सपोज स्टक सोलुसन हुन्छ के, अनि स्टक सोलुसनबाट हामीले वर्किङ सोलुसन बनाउनु पर्ने हुन्छ कि। कुनै पनि लाइनमा, ल्याबको लाइन होस् या के भन्छ दुधवालाले पनि पानी मिसाउँछ नि, अनि त्यो पनि कतिको सोलुसन कतिको कन्सन्ट्रेसनमा मिलाउनु पर्छ उनीहरूलाई थाहा हुन्छ के। त्यो एक्सपेरिमेन्टली त त्यो पुरै प्र्याक्टिकली थाहा हुन्छ, तर यो नम्बर वाइज भन्न सकिँदैन कि। त्यसैले कन्सन्ट्रेसन अब कुनै पनि सोलुसनको, जसरी यहाँनिर बोतलको पानी छ नि, पानी के, अनि यसको अब मानौँ कि यो पानी मात्र थिएन, अब यसमा मानौँ कि चिनी मिलाउनु छ कि, अनि चिनी मिलाइसकेपछि अब मानौँ कि एउटा स्टक सोलुसन भयो होइन, अनि त्यसबाट वर्किङ सोलुसन बनाउनु छ कि, अनि त्यो कसरी बनाउने के, त्यो सबै बुझ्न सक्नुहुन्छ यो भिडियोमा। भिडियो चाहिँ सर्ट एन्ड स्विट हुनेछ। अब साथीहरू बुझ्नुपर्ने कुरा के छ कि हामीलाई स्टक सोलुसन भनेको के छ त लजिकल रूपमा बुझ्नुहोस् है। जसरी अब लजिकल रूपमा स्टक सोलुसन भनेको सपोज तपाईँहरूलाई एउटा भाँडो यहाँ बनाउँछु, जसरी अब मान्नुहोस् कि कङ्क होइन, मानौ कि यहाँनिर तपाईँको H2SO4 छ, सिधै H2SO4 होइन। अब यसमा तपाईँ कुनै पनि कुराको उदाहरण बुझिहाल्नु, यो एउटा उदाहरण मात्र छ, बुझ्नुभयो। अस्मोटिक फ्रेजिलिटीमा पनि यो धेरै इम्पोर्टेन्ट छ। कन्सन्ट्रेसन तपाईँले जिन्दगीको लागि धेरै इम्पोर्टेन्ट छ क्या। अब यो म उदाहरण दिन्छु तपाईँलाई, मानौ कि यो H2SO4 को स्टक सोलुसन छ कि, अनि स्टक सोलुसनको कन्सन्ट्रेसन मानौ कि यो 100% छ कि, मतलब कङ्कै बुझ्यो, कन्सन्ट्रेटेड हुन्छ नि, 100 कन्सन्ट्रेटेड के कङ्क H2SO4 हुन्छ नि, 100% को कन्सन्ट्रेसनमा छ। That is यसलाई स्टक सोलुसन बनाऊ कि, स्टक सोलुसन। जहिले पनि वर्किङ सोलुसन प्राय हामीलाई डाइल्युसन गरेर नै बनाउँछु कि, डाइल्युट गरेर, यो एउटा कन्सेप्ट छ। यो तपाईँको स्टक सोलुसन भनेर अब मानौ कि हामीलाई कन्सन्ट्रेसन हामीलाई के भन्छ H2SO4 को नै चाहियो के। अब अर्को भाँडो छ के, मानौ यो बिकरमा एउटा बनाइदिएँ, बिकर, अब बिकर बनाइदिएँ। अब बिकरमा मलाई H2SO4 को कन्सन्ट्रेसन हुन्छ नि, सल्फेरिक एसिडको कन्सन्ट्रेसन अब मानौ हामीलाई 50% कन्सन्ट्रेसनमा चाहियो के, त यो हामीलाई भयो, यसको काम हामीलाई यतिको छ कि, त यो भयो वर्किङ सोलुसन, यो भयो के वर्किङ सोलुसन छेक्यो होला, हेर्न सक्नुहुन्छ। अब हामीलाई अब यो कसरी बनाउने त, अब हामीलाई जहिले पनि म्याथमा या म्याथको फिल्डमा या कुनै पनि फिल्डमा हामीलाई थाहा कति कुराहरू छ त्यतिमा पहिला काम गर्नुपर्छ, तब नथाहा भएको कुरा हुन्छ। जसरी सपोज उदाहरणको लागि हामीलाई मानव काठमाडौँदेखि घर जानु छ के, अनि पहिला अब हामी एकैचोटि बसले नाइट बसले जान्छौँ भने काठमाडौँदेखि घरसम्म अँध्यारै हुन्छ कि, राति हुन्छ। तर के हुन्छ नि, बसले त्यो उज्यालो हुन्छ त्यति बेलासम्म लाइट जहाँसम्म पुग्छ नि त्यहाँसम्म जान्छ कि। त नर्मल लजिक अब हामीलाई थाहा कति छ कि त्यहाँसम्म त पुग्नु पर्यो नि। त अब हामीलाई हेरौँ यो फर्मुला छ, त्यो फर्मुलामा CN भनेको कन्सन्ट्रेसन अफ स्टक सोलुसन, त यो हामीलाई थाहा छ कि 100% को कन्सन्ट्रेसनमा छ। कुनै फास्ट एन्ड त्यो रुल छैन, जे यथार्थ कुरा छ त्यही म भन्छु। यो C1 into V1 equal to C2 into V2 छ। अब कन्सन्ट्रेसन छ के, C concentration of stock solution हामीलाई थाहा छ कि we know that is 100%। अब हामीले भोल्युम अफ स्टक सोलुसन, अब स्टक सोलुसनको भोल्युम, स्टक सोलुसनको भोल्युम अब हामीलाई थाहा छ कि थाहा हुँदैन कि, अब कसरी हुँदैन त्यो बुझ्नु। अब हामीलाई स्टक सोलुसनको भोल्युम यसमा राख्नुपर्ने हुन्छ कि, नर्मल रूपमा यसमा राख्नुपर्ने हुन्छ कि, अनि त्यसपछि यसलाई अरू वाटरहरूले त्यो के भन्छ डिस्टिल वाटरले डाइल्युट गर्नुपर्ने हुन्छ, नर्मली हामी गर्छौँ। त यो भोल्युम अफ जुन के छ नि स्टक सोलुसन, यो थाहा हुँदैन कि, यो हामीले थाहा हुँदैन किनभने मेन त यसैको लागि हिसाब गरिरहेको छैन। तर यो हामीले त फेरि कन्सन्ट्रेसन अफ वर्किङ सोलुसन थाहा हुन्छ कि, किनभने हामीलाई यो थाहा छ कि 50% को कन्सन्ट्रेसनमा चाहिएको छ। हेर्नुहोस् है राम्ररी लजिकली छ, पुरै कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि भोल्युम अफ के छ वर्किङ सोलुसन, अब भोल्युम अफ वर्किङ सोलुसन पनि हामीलाई थाहा हुन्छ कि कति चाहिएको छ कि, कति चाहिएको छ कि। अब दुध किन्न जानुहुन्छ सपोज, तपाईँलाई थाहा हुन्छ नि, जसरी अब कुनै एक्सपेरिमेन्ट गर्नु छ कति H2SO4 चाहियो, 50% को कन्सन्ट्रेसनमा कति चाहियो त्यो पनि थाहा हुन्छ कि। अब सपोजको मानौ हामीलाई 100 ml नै चाहियो कि, बडीको आवश्यकता छैन, 100 ml पुग्छ।
अब हामीले यसलाई बनाउने कसरी त हामीलाई के के थाहा छ? यो थाहा छ, यो थाहा छ, यो थाहा छैन, एउटा यो मात्र थाहा छैन के, नत्र तीनवटा कुरा थाहा छ। तब हामी नर्मली अब रूपमा भ्यालुहरू पुट गर्छौँ के। अब C1 को कन्सन्ट्रेसन कति छ? 100 छ, हैन। अब भोल्युम अब 100% छ भने अब भोल्युम कति छ यो त हामीले थाहा छैन। त V1 equal to C2, यहाँ एक्स वाइ जेड जे पनि लेट गर्न सक्नुहुन्छ, म V1 राखिदिएँ। अब C2 छ, अब C2 को कन्सन्ट्रेसन कति छ? 50, हैन। यसको भोल्युम कति छ हामीलाई? 100 ml, हैन। अब हामी के गर्छौँ? V1 equal to 50 into 100 ml upon के छ? के छ? 100, हैन। डिभाइड हुन्छ। यो नर्मल कुरो हो है, यहाँ मल्टिप्लाई छ, यो डिभाइड, यो मल्टिप्लाईको कुरो, यो तल के भन्छ V1 को V1 छ, यो जुन 100 छ नि त्यो तल गयो के। अब हामी काट्न सक्छौँ। अब कति आयो? V1 equal to 50 ml। मतलब नर्मल यो हिसाबको रूपमा यो 50 ml आयो, हैन, भोल्युम। जसरी हामीलाई यसलाई 50% को कन्सन्ट्रेसन राख्ने 50 ml। यो धेरै इजी म इक्जाम्पल दिएँ जुन कि नर्मल रूपमा तपाईँहरू बुझ्न सक्नुहुन्छ कि 100 ml कुनै कन्सन्ट्रेसन कुरालाई 50 ml को बनाउनु छ, 100 ml को त्यो योमा, अनि त्यो के भन्छ के गर्छौँ हामी 50 ml राख्छौँ। यो फर्मुलामा जस्तो पनि कुरा राख्यो भने क्लियर हुन्छ कि। अब यसमा लास्ट म कुरा के एड गर्न चाहन्छु कि जसरी यो 50 ml आयो नि, अब झुक्न सक्नुहुन्छ कि हामीलाई कति चाहिएको छ? 100 ml चाहिएको छ भोल्युम। तर हामी के भने कि जहिले पनि नर्मली वर्किङ सोल्युसन मोस्टली हामी डाइल्युट गरिरहेको हुन्छौँ। त डाइल्युट गरिरहेको हुन्छौँ भने यो 100 ml पुगाउनलाई हामी 50 ml distil water थप्छौँ के मोस्टली, धेरै जसो त्यो मेन्टेन गर्नलाई। तब हाम्रो 50 अनि प्लस 50, हैन, 50 हाम्रो यहाँबाट आयो, कसको भोल्युम? यो कन्सन्ट्रेसन H2SO4 को भ्यालु आयो, सो NC concentrated H2SO4 को आयो, यो हाम्रो डिस्टिल वाटरको आयो। म आशा गर्न चाहन्छु साथीहरू, आशा गर्दछु कि तपाईँहरू बुझ्न सक्नुहुन्छ यो भिडियो सर्ट एन्ड स्विट छ। C1 V1 equal to C2 V2 formula छ, खासमा ठुलो कुरा छैन यो। र म सबैको अर्थ पनि बताइदिएँ, के के थाहा छ त्यो पनि बताइदिएँ, र तीनवटा कुरा थाहा भएपछि एउटा कुरा नआउनु हुनै सक्दैन क्या। त्यही भएर तपाईँहरू यो भिडियो आफ्नो साथीलाई पनि सेयर गर्नुहोस्, आफू पनि बुझ्नुहोस्। र यो भिडियो चाहिँ कन्सेप्चुअल भिडियो हो कि प्लस टूको लागि पनि धेरै इम्पोर्टेन्ट हो, तपाईँले के भन्छ यता ब्याचलर गर्नुहुन्छ त्यसको लागि पनि धेरै इम्पोर्टेन्ट हो। र भिडियोलाई सेयर गर्नु। र यति भन्दै अर्को भिडियोमा भेट्नेछु, तबसम्मको लागि बाई बाई, टेक केयर।